औषधि पसलहरूमा अनुगमन, मापदण्ड अनुसार सञ्चालन गर्न निर्देशन। श्रीपुर आधारभूत स्वास्थ्य केन्द्रका सम्पूर्ण कार्यक्रममा जनप्रतिनिधि सहभागी हुने।
कैलालीमा फरार कैदीलाई फर्कन दिएको समय सकियो। आज सुदूरपश्चिम प्रदेश लगायत दुई प्रदेशमा वर्षाको सम्भावना।
ओली र लेखक विरुद्धको जाहेरी आयोगले प्रहरीलाई फिर्ता पठायो। संकटको समयमा सबै एक भएर अगाडि बढ्नुको विकल्प नरहेको प्रधानमन्त्री कार्कीको भनाई।
आज विश्व मानसिक स्वास्थ्य दिवस मनाइँदै भूमि समस्या समाधान आयोग र सबै जिल्लाका समितिहरू खारेज।
इजरायली मन्त्री परिषदद्वारा गाजामा युद्धविराम र बन्धक मुक्त गर्ने योजना स्वीकृत। बंगलादेशमा आकन्त विरुद्ध कानून मार्फत राजनीतिक दमन तीव्र।
र विश्वकप छनौट सुपर सिक्स प्रवेश गरिसकेको नेपाल समूहको अन्तिम खेलमा जापानसँग भिड्दै।
समृद्धि र विकासका लागि समावेशी आवाज सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमा शुभकामना, विज्ञापन, समवेदना, जन्मदिनका शुभकामना प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि मोबाइल नम्बर 9848888686 र 9868300716। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबरमा हार्दिक स्वागत छ। सहकर्मी दीपक राज दीर्घायुसँगै म कविता सार्की।
खबर अब विस्तारमा। मेलौलीमा सञ्चालनमा रहेका औषधि पसलहरूको अनुगमन गरिएको छ। मेलौली नगरपालिकाका नगर उपप्रमुख पार्वती बोहरा विष्टको संयोजकत्वमा बिहिबार अनुगमन गरिएको हो। मेलौली 7 काँडा बजारमा सञ्चालनमा रहेका मेडिकल, फार्मेसी र आयुर्वेदिक पसलहरूमा अनुगमन गरिएको नगर उपप्रमुख पार्वती बोहरा विष्टले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत सपना कार्की, नगरपालिकाका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र सञ्चारकर्मीको सहभागितामा अनुगमन गरिएको हो। अनुगमनको क्रममा औषधि पसलहरू अनुमति बिना सञ्चालन रहे नरहेको, औषधि बेच्ने इजाजत लिए नलिएको, म्याद नागेका औषधि भए नभएको लगायतका जाँच गरिएको छ। अनुगमनको क्रममा औषधि पसलहरूमा देखिएका कमी कमजोरीलाई तत्काल सुधार गर्न निर्देशन दिएको प्रमुख प्रशासकीय अधिकृत कार्कीले बताउनुभयो। यसैगरी औषधि पसल मापदण्ड अनुसार सञ्चालन गर्न सबै औषधि व्यवसायीहरूलाई निर्देशन दिएको छ।
बैतडीको मेलौलीमा 151 विश्व हुलाक दिवस मनाएको छ। बिहिबार हुलाक कार्यालय मेलौलीको आयोजनामा 151 विश्व हुलाक दिवस मनाएको हो। मेलौली नगरपालिकाको सभा हलमा विश्व हुलाक दिवस मनाएको हुलाक कार्यालय मेलौलीका कार्यालय प्रमुख गोकर्ण बहादुर चन्दले बताउनु भएको छ। कार्यक्रममा मेलौली नगरपालिकाका नगर प्रमुख भीम बहादुर चन्द, नगर उपप्रमुख पार्वती बोहरा विष्ट, प्रमुख प्रशासकीय अधिकृत सपना कार्की, मेलौली नगरपालिका ओडा अध्यक्षहरू, ओडा सदस्यहरू, सुरक्षाकर्मी लगायत संचारकर्मीहरूको उपस्थिति रहेको थियो।
बैतडीको शिवनाथ गाउँपालिका 3 मा रहेको श्रीपुर आधारभूत स्वास्थ्य सेवा केन्द्रले स्वास्थ्यसँगै जनप्रतिनिधिको अनिवार्य सहभागिता हुने गरी कार्यक्रम सञ्चालनमा ल्याएको छ। यस स्वास्थ्य सेवा केन्द्रबाट सञ्चालन गरिने समुदाय स्तरका हरेक कार्यक्रम जस्तै खोप क्लिनिक, गाउँघर क्लिनिक, उत्तर प्रसुति घरबेडसँगै पोषण कार्यक्रमहरूमा जनप्रतिनिधिको समेत सहभागिता रहने जनाइएको छ। साथै गर्भवती महिला, सुत्केरी महिलाको घर परिवारलाई समेत खोप सम्बन्धी, सरसफाई सम्बन्धी जानकारी समेत गराइने श्रीपुर आधारभूत स्वास्थ्य सेवा केन्द्रका प्रमुख मोहन कलौनीले बताउनुभयो।
बैतडी सहित सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा खर काट्ने समय सुरु भएको छ। गत विगतका वर्षहरूमा यति बेला खर गाजो काट्ने चटारो हुने गरेको भए पनि यो वर्ष लगातारको वर्षाले समस्या भइरहेको छ। हिउँदमा गाईबस्तुहरूलाई खुवाउनका लागि बैतडी सहितका पहाडी जिल्लामा खर काटेर थुपार्ने चलन रहेको छ। असोज पहिलो सातादेखि नै खर काट्ने चटारो हुने गरेको भए पनि वर्षाले समस्या भएको मेलौली नगरपालिका 8 के कमला लोहारले बताउनुभयो। असोज कार्तिकमा महिलाहरू दिनभर खर काट्नमा व्यस्त हुने र पानी खाने समय समेत नहुने उहाँले बताउनु भएको छ। अलिअलि काटेको खर वर्षाका कारण बिग्रेको जनाएको छ। मंगलबार र बुधबार एक्कासी परेको पानीले खर फागालमा काटेको खरमा क्षति पुर्याएको छ। वर्षा कम भएर घाम लागेसँगै फेरि खर काट्ने सुरु हुने पाटन नगरपालिका 1 सकारकी कल्पना विकले बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संगठन विस्तारको क्रममा बैतडीको शिवनाथ गाउँपालिकाको 6वटै वडामा वडा समिति गठन भएको छ। जिल्लाभरिका वडाहरूमा समिति विस्तार गर्ने अभियान अन्तर्गत शिवनाथका सबै वडामा समिति गठन गरिएको रासोपा सुदूरपश्चिमका संस्थापक महामन्त्री भोजराज जोशी क्वालिटीले बताउनुभयो। प्रत्येक वडामा भेला गरेर पार्टीको वडा समिति विस्तार गरिएको रासोपा शिवनाथका सभापति मोहन सिंह साउदले बताउनुभयो।
वर्षेनी मनसुनजन्य विपदको सामना गर्दै आएको सुदूरपश्चिम प्रदेशमा यस वर्षको मनसुन पूर्व तयारी प्रतिकार्य कार्ययोजना निर्माणमा प्रदेश सरकारले लापरवाही गरेको छ। मौसम विज्ञ धर्मराज उप्रेतीले मनसुन सुरुवातमै बनाउनु पर्ने मनसुन पूर्व तयारी प्रतिकार्य कार्ययोजना यस वर्षको मनसुन सुदूरपश्चिमबाट बाहिरसम्म नबनाएर प्रदेश सरकारले त्रुटि गरेको गुनासो गर्नुभयो। मनसुन अवधिमा मनसुनजन्य विपदबाट हुन सक्ने जनधनको क्षति न्यूनीकरण, खोज उद्धार लगायतको कार्यका लागि हरेक वर्ष एमपीआरपी अद्यावधिक र पारित गरेर त्यसको धारणामा काम गर्ने गरिन्छ।
कैलालीमा फरार कैदीबन्दीलाई सम्पर्कमा आउन दिएको समय सकिएको छ। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै जेनजी आन्दोलनका क्रममा फरार भएका कैदीबन्दीलाई सम्पर्कमा आउन समय दिएको थियो। उक्त अवधि सकिएको जनाइएको छ। 24 भदौमा भागेका 308 जना कैदीबन्दी अझै फरार छन्। जिल्ला प्रशासन कार्यालयका अनुसार अहिलेसम्म 364 जना कैदीबन्दी भने कैलाली कारागार फर्किएका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले 20 गतेसम्म पनि सम्पर्कमा नआएका कैदीबन्दीलाई अब थप कारबाहीको प्रक्रिया अगाडि बढाइने बताउनु भएको छ।
सुदूरपश्चिमबाट प्रहरीले 11वटा गाडी प्रहरी प्रधान कार्यालय काठमाडौँ पठाएको छ। जेनजी आन्दोलनका क्रममा प्रहरीका सवारी साधनमा आगजनी भएपछि हेडक्वार्टरले प्रदेश सरकारलाई गाडी पठाउन निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार प्रदेश प्रहरीलाई गाडी पठाउन निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीका 11 गाडी पठाएको प्रदेश प्रहरी कार्यालय धनगढीले जनाएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय र मातहतका विभिन्न युनिटले सञ्चालन गर्दै आएका 11वटा गाडी काठमाडौँ पठाएको हो।
सुदूरपश्चिम कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशको पश्चिमी विभागको धेरै स्थानहरू र गण्डकी प्रदेशको पश्चिमी विभागको थोरै स्थानमा पश्चिमी वायुको प्रभाव र बाँकी विभागमा मनसुनी वायु र स्थानीय वायुको कमजोर प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसको प्रभावले देशका पहाडी विभागमा आंशिक बदली रही बाँकी तराई विभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी विभागमा आंशिक बदली रही बाँकी विभागमा मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेशको पहाडी विभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना छ। आज राति कोशी प्रदेश लगायत गण्डकी प्रदेशका पहाडी विभागमा आंशिक बदली रही बाँकी विभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेशको पहाडी विभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना पनि छ। अब समय सन्दर्भको पालो। आजको समय सन्दर्भमा सहकर्मी कविता सार्कीले मौसमविद रोजन लामिछानेसँग कुराकानी गर्नुभएको छ।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
अहिले चाहिँ देशको पहाडी भूभागहरूमा चाहिँ आंशिक बदलीको अवस्था रहेको छ भने बाँकी भूभाग मुख्यतया सफा नै रहेको छ। आगामी 3 दिनसम्मको मौसम हेर्दाखेरि चाहिँ त्यति धेरै वर्षा हुने सम्भावना देखिँदैन। पहाडी भूभागहरू अथवा तराई भूभागहरूमा विशेष गरी यो कोशी प्रदेश, गण्डकी प्रदेश अनि कर्णाली प्रदेशको अलिकति उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा चाहिँ हल्का वर्षा हुन सक्ने सम्भावना देखिन्छ र अन्य भूभागहरूमा चाहिँ यो दिउँसो साँझ पख अलिकति बदली हुने, बादल लाग्न सक्ने अनि बिस्तारै खुल्ने, बिहान दिउँसोतिर चाहिँ खुल्ने सम्भावना चाहिँ रहेको।
हाल मौसमी वायु चाहिँ कस्तो रहेको छ सर?
अहिले चाहिँ देशको पश्चिमी भूभागहरू विशेष गरी सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेशको पनि पश्चिमी भूभाग र गण्डकी प्रदेशको थोरै स्थानहरू, भूभागको थोरै स्थानहरूमा चाहिँ पश्चिमी वायुको प्रभाव छ भने बाँकी भूभागमा चाहिँ कमजोर मनसुनी वायु र स्थानीय वायुको प्रभाव रहेको।
मैले सुदूरपश्चिमकै हिसाबमा कुरा गर्न चाहे सर, यो सुदूरपश्चिमको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि आज यहाँको मौसम कस्तो रहला सर?
सुदूरपश्चिम प्रदेशको पनि उच्च पहाडी तथा हिमाली भूभागमा दिउँसो अपराह्नतिर आंशिक बदलीको अवस्था रहने र जुन बाँकी भूभागहरू तराई भूभागहरूमा चाहिँ मुख्यतया सफा नै रहने।
2-3 दिन आगामीको कुरा गर्दै गर्दाखेरि कस्तो छ सर मौसमको अवस्था?
आगामी 2-3 दिनलाई पनि मौसम ठिकै नै छ। सुदूरपश्चिम प्रदेशतिर त्यति धेरै बदली वर्षाको सम्भावना छैन, तर पनि कुनै कुनै कतै कतै चाहिँ हल्का खालको छिटपुट हल्का खालको वर्षा चाहिँ हुन सक्ने थियो यो पहाडी भूभागहरूमा।
यो जलवायु परिवर्तनले यहाँको मौसममा कस्तो असर पारिरहेको हुन्छ सर?
अहिले त त्यति धेरै भन्न सक्ने अवस्था त छैन कति चेन्जेस हुन्छ भनेर। प्रत्येक वर्ष यो अथवा प्रत्येक दिन नै मौसम चेन्ज हुने गर्छ। अब जलवायु परिवर्तनको लागि त धेरै वर्ष, 30औं वर्षभन्दा बढीको नै अध्ययन गरेर त्यहाँ जानकारी दिनुपर्ने हुन्छ। अहिले चाहिँ अब पछिल्लो केही वर्ष अगाडि भन्दा चाहिँ बिस्तारै अलिकति जुन मौसमहरू, मौसमको प्याटर्नहरू, मनसुनको प्याटर्नहरू चाहिँ अलिकति चेन्ज भएको छ।
अहिलेको समयमा चाहिँ अलि बढी वर्षा भइरहेको, बढी बाढीहरूको जोखिम रहेको छ सर। अहिले जस्तो किसान वा यो सर्वसाधारणलाई मौसमबारे सजग गराउनको लागि के गर्दै हुनुहुन्छ?
अहिले यस्तो छ, हामीले अब यो धेरै वर्षा हुन सक्ने सम्भावना रह्यो, अलि बाढी आउन, पहिरो आउन सक्ने सम्भावनाको एकदमै ठुलो पानी पर्न सक्ने सम्भावना रह्यो भने चाहिँ हामीले यो सतर्कता, यो म्यापहरू जारी गर्ने, वार्निङ म्यापहरू जारी गर्ने, त्यो अनुसार अब विभिन्न सोसियल मिडियाहरू मार्फत अथवा विभागको वेबसाइट, अन्य सामाजिक सञ्जालहरू मार्फत चाहिँ यो सूचना प्रवाह गर्ने गरिन्छ। त्यो सँगसँगै केही केही ठाउँहरूमा चाहिँ हामीले यो प्रवाहमा आधारित मौसम पूर्वानुमान विशेष गरी सुदूरपश्चिम प्रदेशको पनि केही भूभागहरूमा चाहिँ त्यो आइपिआर मार्फत चाहिँ जानकारी पनि दिने गरिन्छ। चाहिँ त्यहाँ चाहिँ कुनै पानी पर्न सक्ने सम्भावना र केही असर गर्न सक्ने सम्भावना हुन सक्छ है भनेर चाहिँ यो एसएमएस मार्फत अथवा आइपिआर मार्फत जानकारी।
हाम्रो सुदूरपश्चिममा चाहिँ अस्तिको वर्षाले हैन, आइतबार र सोमबारको वर्षाले चाहिँ लास्टै धानको पनि क्षति गर्यो हैन, काटेको धानको अनि काट्न पाकेको धानको पनि क्षति गर्यो। त्यस्तै यो खर काट्ने चलन छ यतातिर हैन, खरको पनि लास्टै उ गर्यो सर, क्षति गर्यो। यसमा चाहिँ अब किसानहरूलाई चाहिँ अब मौसम पूर्वानुमानको कुराहरू थाहा नभएर हो कि किन हो सर, उहाँले चाहिँ कसरी जानकारी पाउन सक्छन्?
पक्कै पनि उहाँहरूले अब कतै सबै ठाउँमा इन्टरनेटको सुविधा अथवा सबै किसानहरूले जानकारी लिनुहुन्छ भन्ने अवस्था त छैन। तैपनि हामीले चाहिँ अब बुलेटिन मार्फत, स्पेसल बुलेटिन मार्फतै जारी गरेको थियो। त्यो स्थानहरूमा चाहिँ पानी पर्न सक्ने सम्भावना छ, पश्चिमी वायुको कारणले गर्दाखेरि चाहिँ 2 दिनको लागि चाहिँ पानी पर्न सक्ने सम्भावना छ, त्यसले केही असर गर्छ भनेर जानकारी गरेको थियो। र अब जुन सबै यो वेबसाइटहरू इन्टरनेटको पहुँचमा हुनुहुन्न, त्यही भएर चाहिँ हामीले 1155 भनेर टोल फ्री नम्बर राखेको छौँ। त्यहाँबाट चाहिँ अब सुदूरपश्चिम प्रदेशबाट धेरै फोनहरू पनि आउने गर्छ, जानकारीहरू पनि हामीले उहाँहरूलाई दिएको थियौँ। 1155मा फोन गरेर चाहिँ अब पानी पर्दैछ है, अब सतर्क रहनु होला भनेर चाहिँ जुन टोल फ्री नम्बर मार्फत चाहिँ हजुरहरूले जानकारी दिन सक्नुहुनेछ।
तपाईहरूलाई चाहिँ हाम्रो नेपालको कुन कुन ठाउँमा कस्तो क्षेत्रमा मौसम पूर्वानुमान गर्न सबैभन्दा बढी गाह्रो महसुस हुन्छ सर?
हाम्रो अब भूगोलको अनुसारले पहाडी भूभाग, हिमाली भूभागमा चाहिँ अब मौसम पूर्वानुमान गर्न गाह्रो हुने हो। तराई भूभागहरूमा चाहिँ अब यस्तै हुन्छ, हाम्रो भूगोल बनोट अनुसार चाहिँ सबै देशभरि देशव्यापी रूपमै गाह्रै हुने हो। हाम्रो जुन माउन्टेनको स्थिति अनुसार अथवा पहाडको स्थिति अनुसार, तराईको स्थिति अनुसार चाहिँ अब यो ठाउँमा गाह्रो, यो ठाउँमा सजिलो भन्ने हुँदैन, सबैतिर उस्तै नै छ भन्नु पर्यो।
अहिले पातको अवस्था कस्तो छ सर देशमा?
अहिले पक्कै पनि अब बिस्तारै हामी यो मनसुनबाट चाहिँ पश्चिमी वायुको प्रभावमा सर्दैछौँ। यो मनसुन सिजनबाट अब बिस्तारै जाडोको मौसमतिर सर्दै गर्दाखेरि चाहिँ हिमाली भूभागहरूमा विशेष गरी उत्तर पहाडी तथा हिमाली भूभागहरूमा चाहिँ अब हिमपातको सम्भावना पनि बढ्दै जाने देखिन्छ र केही भूभागहरूमा विशेष गरी हिमाली क्षेत्रहरूमा चाहिँ पश्चिम क्षेत्रहरू हिमाली भूभागहरूमा चाहिँ हिमपात पनि भइरहेको अवस्था छ।
आजको समय सन्दर्भ। आजको समय सन्दर्भ।
अब राष्ट्रिय खबरहरू। जेनजी आन्दोलनको घटना जाँचबुझ आयोगले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्धको जाहेरी प्रहरीमै फिर्ता पठाएको छ। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको घटना जाँचबुझ गर्न सरकारद्वारा गठित आयोगका सदस्य एवं प्रवक्ता विज्ञान राज शर्माले जाहेरी आयोगको कार्यक्षेत्रमा नपरेकाले जिल्ला प्रहरी परिसर काठमाडौँमै फिर्ता गरेको जानकारी दिनुभयो।
प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार, बेरोजगारी र विभेद जस्ता समस्यालाई सम्बोधन गर्न राजनैतिक र प्रशासनिक सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हिजो भिडियो सन्देश दिनुहुँदै उहाँले गएको भदौ 23-24 गतेको जेनजी आन्दोलनका पीडित परिवारलाई राहत र घाइतेको उपचारका लागि विशेष कार्यक्रम ल्याएको र उनीहरूको कल्याणका लागि थप संयन्त्र बनाउने कार्यक्रममा रहेको जानकारी दिनुभएको छ।
मानसिक स्वास्थ्यप्रति जागरुकता बढाउने उद्देश्यका साथ आज विश्वका विभिन्न मुलुकमा विश्व मानसिक स्वास्थ्य दिवस मनाइँदैछ। मानसिक स्वास्थ्य बिना मानव स्वस्थ नहुने वास्तविकता बोध गराउन सन् 1992 देखि यो दिवस मनाउन प्रारम्भ भएको हो। प्राकृतिक प्रकोप, द्वन्द्व र सार्वजनिक स्वास्थ्य आपतकाल जस्ता संकटमा परेकालाई मनोसामाजिक परामर्श दिने तथा उनीहरूलाई तत्काल सहयोग गर्नुपर्नेमा यो दिवसको जोड दिएको हो।
जेनजी आन्दोलनबाट भएको क्षतिको कुल बीमा दाबी रकम 23 अर्ब 22 करोड रुपैयाँ पुगेको छ। गएको भदौ 23-24 गतेको आन्दोलनका क्रममा भएको भौतिक र अन्य क्षतिको बीमा दाबी रकम हिजोसम्ममा सबै निर्जीवन बीमा कम्पनीमा गरी झण्डै 23 अर्ब 22 करोड 87 लाख रुपैयाँ पुगेको छ।
सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय खबरहरू।
अन्तर्राष्ट्रिय खबर,
नोबेल शान्ति पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा गठन भएको बंगलादेशको अन्तरिम सरकारले पदच्युत अवामी लीगका समर्थकहरू विरुद्ध संशोधित आतंकवाद विरोधी कानूनको प्रयोग तीव्र पारेको ह्युमन राइट्स वाचले बिहिबार जनाएको छ। संयुक्त राष्ट्रसंघको मानवाधिकार टोलीले हालै बंगलादेशमा भइरहेका गिरफ्तारीप्रति गम्भीर चिन्ता व्यक्त गर्दै स्वैच्छिक रूपमा हिरासतमा रहेका सबैलाई तत्काल रिहा गर्न आग्रह गरेको छ।
इजरायल सरकारले हमाससँग युद्धविराम गर्ने र बन्धकहरू मुक्त गर्ने योजना स्वीकृत गरेको छ। हिजो बसेको इजरायली मन्त्री परिषदको बैठकले गाजा युद्धविराम र बन्धकहरू छाड्ने योजना स्वीकृत गरेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कार्यालयलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। हिजो नै इजिप्टमा इजरायल र हमासबीच सम्झौताको पहिलो चरणमा हस्ताक्षर भएको छ। सम्झौता अनुसार पहिलो चरणमा दुवै पक्षले युद्धविराममा सहमति जनाएका छन्। साथै हमासले कब्जामा रहेका इजरायली बन्धकहरूलाई क्रमशः रिहा गर्नेछ भने इजरायलले पनि सयौं प्यालेस्टाइनी कैदीहरूलाई मुक्त गर्ने तयारी गरेको खबरमा उल्लेख गरिएको छ।
र अन्तमा खेल खबर।
खेल खबर।
आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट प्रतियोगिताको समूह चरणको अन्तिम खेलमा आज नेपालले जापानसँग प्रतिस्पर्धा गर्दैछ। एक खेल अगाडि नै दुवै देश सुपर सिक्समा प्रवेश गरिसकेकाले यो खेलले समूह विजेता र उपविजेताको टुङ्गो लाग्नेछ। बिहिबार भएको समूह बीको खेलमा जापानले कुवेतलाई पराजित गरेपछि दुवै टोलीले सुपर सिक्समा स्थान सुरक्षित गरेका हुन्।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। मेलौलीका औषधि पसलहरूमा अनुगमन, मापदण्ड अनुसार सञ्चालन गर्न निर्देशन। श्रीपुर आधारभूत स्वास्थ्य केन्द्रका सम्पूर्ण कार्यक्रममा जनप्रतिनिधि सहभागी हुने।
कैलालीमा फरार कैदीलाई फर्कन दिएको समय सकियो। आज सुदूरपश्चिम प्रदेश लगायतका दुई प्रदेशमा वर्षाको सम्भावना।
ओली र लेखक विरुद्धको जाहेरी आयोगले प्रहरीलाई फिर्ता पठायो। संकटको समयमा सबै एक भएर अगाडि बढ्नुको विकल्प नरहेको प्रधानमन्त्री कार्कीको भनाई।
आज विश्व मानसिक स्वास्थ्य दिवस मनाइँदै भूमि समस्या समाधान आयोग र सबै जिल्लाका समितिहरू खारेज।
इजरायली मन्त्री परिषदद्वारा गाजामा युद्धविराम र बन्धक मुक्त गर्ने योजना स्वीकृत। बंगलादेशमा आतंकवाद विरुद्ध कानून मार्फत राजनीतिक दमन तीव्र।
र विश्वकप छनौट सुपर सिक्स प्रवेश गरिसकेको नेपाल समूहको अन्तिम खेलमा जापानसँग भिड्दै।
हवस् त सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज र अनलाइनमा मेलौली खबर.com मार्फत प्रसारण भइरहेको बिहान 7 बजेको मेलौली खबर सकियो। सहकर्मी दीपक राज दीर्घायुसँगै म कविता सार्की पनि बिदा हुन्छु। नमस्कार।